नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा पनि। आज पनि पुनः उपस्थित भइसकेका छौँ नयाँ श्रृङ्खलाको साथमा। र हिजोका दिनहरूमा झैँ आज पनि पुनः उपस्थिति भिडियो हेर्नको लागि भन्ने पूर्ण अपेक्षाका साथ उपस्थित भएका छौँ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि हामीले निरन्तर रूपमा प्रस्तुत गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। त्यसको लागि सब्सक्राइबसँगै नजिकै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र हामी टिकटक र युट्युब दुवैतिर जोडिएका छौँ। हामीलाई युट्युबमा हेरिराख्नु भएको साथीहरूले टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ भने टिकटकतिर हेरिराख्नु भएको साथीहरूले फुल भिडियो हेर्नको लागि हाम्रो युट्युबतिर पनि आउन सक्नुहुनेछ। लागौँ ढिला नगरी आजको भिडियोतर्फ। नेपालको साइकल सहर अथवा साइकल सिटी भनेर कुन सहरलाई चिनिन्छ? कुन त? धरान। नेपालको फिल्म सिटी भनेर कुन सहरलाई चिनिन्छ? यो चाहिँ डाङडुङ्गे डाँडा दोलखामा पर्दछ। त्यसै गरी नेपालको कलानगरी भनेर कुन सहरलाई चिनिन्छ? गेस गर्नुहोस् त, थाहा पाइसक्नु भएको छ पक्कै पनि ललितपुर। त्यसै गरी नेपालको जात्रा र पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ त? कुनलाई होला त? पक्कै पनि गेस गरिसक्नुभयो, को रहेछ त? भक्तपुर। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? जिरी दोलखा। नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु सुनसरीमा पर्दछ। नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? यो चाहिँ पाल्पाको रिडी। नेपालको ताजमहल भनेर कुन महललाई चिनिन्छ? नेपालको ताजमहल भनेर कुन महललाई चिनिन्छ? यसको सही उत्तर हो रानी महल पाल्पा। किमारथाङ नाका कुन जिल्लामा अवस्थित छ? कुन जिल्लामा पर्दछ? किमारथाङ नाका कुन जिल्लामा पर्दछ? सही उत्तर सङ्खुवासभा। कोदारी नाका कुन जिल्लामा पर्दछ? कोदारी नाका कुन जिल्लामा पर्दछ? सही उत्तर सिन्धुपाल्चोक। त्यसै गरी कुटीनाका कुन जिल्लामा अवस्थित छ? कुन होला त? सही उत्तर रसुवा। ललितपुरको पुरानो नाम के हो? ललितपुरको पुरानो नाम के हो? यो चाहिँ युबग्राम र पाटन पनि भन्ने गरिन्थ्यो, समयको अन्तरालमा फरक हो। सुर्खेतको पुरानो नाम के हो? सुर्खेतको पुरानो नाम के हो? के रहेछ त? दोभानचौर। केही ऋतुहरूको बारेमा हेरौँ सरसर्ती। नेपालका केही ऋतुहरू: वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, त्यसै गरी शिशिर ऋतु रहेको छ। कहिलेदेखि कहिलेसम्मलाई वसन्त भनिन्छ, कहिलेदेखि कहिले ग्रीष्म, त्यसै गरी सुरुमा चाहिँ वसन्त, ग्रीष्म, वर्षा, त्यसै गरी शरद, हेमन्त, शिशिर, लास्टमा शिशिर रहेको छ। कहिले? चैतदेखि चैत र वैशाख वसन्त, ग्रीष्म जेठ र असार, त्यसै गरी वर्षा साउन र भदौ, त्यसै गरी शरद चाहिँ असोज र कार्तिक, त्यसै गरी हेमन्त चाहिँ मौसिर र पुस, शिशिर चाहिँ माघ र फागुन। वसन्त, ग्रीष्म, वर्षा, वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर, शरद, हेमन्त, शिशिर। यो त रहे छवटा ऋतुहरू। नेपालको सगरमाथाको उचाइ कहिले सार्वजनिक गरिएको हो? सगरमाथाको नयाँ उचाइ कहिले सार्वजनिक गरिएको हो त? विक्रम सम्वत 2077 मौसिरको कति गते? 23 गते सार्वजनिक गरिएको हो। विश्वको सर्वाधिक गहिरो गल्छी कुन हो? विश्वको सर्वाधिक गहिरो गल्छी कुन हो? कुन हो त? म्याग्दीको दानामा रहेको अन्धगल्छी चाहिँ के हो त? सर्वाधिक गहिरो गल्छी हो। त्यसपछि अन्धगल्छीको गहिराई कति रहेको छ त? विश्वको सर्वाधिक गहिरो अन्धगल्छीको गहिराई चाहिँ कति रहेको होला त? कति? 6967 मिटर रहेको छ। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? विश्वको सबैभन्दा होचो उपत्यका कुन हो त? गेस गरिसक्नुभयो होला पक्कै पनि, अरुण उपत्यका।
अरुण उपत्यकाको उचाइ कति रहेको, कति मिटर उचाइमा रहेको छ भनेपछि 457। विश्वको सबैभन्दा धेरै प्रजातिको चरा पाइने उपत्यका कुन हो त? यो पनि अरुण उपत्यका नै हो। त्यसैगरी विश्वको सबैभन्दा उचाइमा धान खेती कहाँ गरिन्छ? कहाँ होला त? पक्कै पनि थाहा पाइसक्नुभयो, जुम्लाको पतरा सीमा पाइन्छ, पतरा सीमा 2850 मिटर उचाइमा। त्यसैगरी विश्वको सबैभन्दा उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला कुन हो? कुन हो त? पिरामिड प्रयोगशाला सोलुखुम्बु, 50-50 मिटर उचाइमा। त्यसैगरी नेपालमा मात्र पाइने चरा कुन हो? नेपालमा मात्र पाइने चरा कुन हो त? काँडे भ्याकुर। त्यसैगरी नेपालमा मात्र पाइने पुतली कुन हो? पोन्तिमा शेर्पा, जसको नाम पोन्तिमा शेर्पा रहेको छ। नेपाललाई धरातलीय स्वरूपमा कति भागमा विभाजन गरिएको छ? कति भागमा? 3 भागमा। कतिदेखि कतिसम्मको उचाइलाई तराई भाग भनेर चिनिन्छ त? 59 अथवा अहिले 58 पनि भनिएको छ। 59देखि 600 मिटर। तराईले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? सही उत्तर रहेको छ 17%। तराई प्रदेशमा कतिवटा जिल्ला रहेका छन् त? 7वटा जिल्ला रहेका छन्। तराई प्रदेशका कति प्रतिशत जनसङ्ख्या, तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन् त? कुल नेपालको जनसङ्ख्या मध्येको, नेपालको जनसङ्ख्यालाई 100% मान्ने हो भने 53.61%। त्यसै गरी तराई प्रदेशको जनघनत्व कति रहेको छ त? 460 प्रति वर्ग किमी प्रति किलोमिटर। तराईलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा विभाजन गरिएको छ। त्यसै गरी यसको प्रदेशहरूको प्रत्येकलाई 3-3 भागमा विभाजन गरिएको छ। यो चाहिँ अर्को भिडियोमा हामी प्रस्तुत गर्नेछौँ डिटेलली रूपमा। भित्री मधेसमा कतिवटा जिल्लाहरू रहेका छन् त? 7वटा जिल्लाहरू रहेका छन्। यसको बारेमा पनि जानकारी पछिल्लो भिडियोमा आउनेछ। कतिदेखि कति मिटरको उचाइलाई पहाडी प्रदेश भनेर चिनिन्छ? 600देखि 3000 अथवा तराईको अन्तिम भूभागदेखि 3000सम्म। पहाडी प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? कति प्रतिशत भूभाग ओगटेको छ त? 68% भूभाग चाहिँ पहाडी प्रदेशले ओगटेको छ। पहाडी प्रदेशमा कति जिल्लाहरू रहेका छन्? पहाडी प्रदेशमा कति जिल्लाहरू रहेका छन् त? 35वटा जिल्लाहरू चाहिँ पहाडी प्रदेशमा रहेका छन्। त्यसै गरी नेपालको कति प्रतिशत जनसङ्ख्या पहाडी प्रदेशमा बसोबास गर्दछन् त? 40 पोइन्ट कति 31% जनसङ्ख्या चाहिँ पहाडी प्रदेशमा बसोबास गर्ने गर्दछन्। पहाडी प्रदेशको जनघनत्व कति प्रतिशत रहेको छ? पहाडी प्रदेशको जनघनत्व कति प्रतिशत भन्दा पनि कति वर्ग किमी प्रति वर्ग किमी रहेको छ? यसो चाहिँ 192। त्यसै गरी कतिदेखि कति मिटर उचाइलाई हिमाली प्रदेश भनेर चिनिन्छ? यसको सही उत्तर रहेको छ 3000 मिटरभन्दा माथि चाइनासम्मको भूभागलाई भनौँ। नेपालको कुल क्षेत्रफलको हिमाली प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? कति त? 15% भूभाग ओगटेको छ। हिमाली प्रदेशमा कति जिल्लाहरू रहेका छन्? 21वटा जिल्लाहरू रहेका छन् समान तराईसँग। नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली प्रदेशमा बसोबास गर्दछन् त? मात्र 6.08%। त्यसै गरी हिमाली प्रदेशको जनघनत्व कति रहेको छ? कति रहेको छ? 34 जना प्रति वर्ग किलोमिटर। र अन्तिम प्रश्न तपाईँलाई, हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ र तिन कुन कुन हुन् कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोमा यति नै गर्न चाहे। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा विशेष विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हामीले निरन्तर रूपमा प्रस्तुत गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस् र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला ताकि नेपालको भूगोल सम्बन्धी केही ज्ञान हासिल गर्न सक्नुहोस्। यो लोकसेवा लगायत अन्य सबैले जान्नुपर्ने खालका कुराहरू छन् यसमा, त्यसलाई त्यसरी नै समेटिएका छौँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।